नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ ज्योतिषीय एपिसोडमा विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल फागुन महिना के कस्तो रहला त, भाग्यबल के कस्तो रहला र सोचे आँटेका कार्यहरू के कस्तो रहलान्, शुभ अशुभ के कस्तो छ त धनु राशि हुने जातक जातिकाहरूका लागि विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। त सज्जनवृन्द, उसो त धनु राशिका व्यक्तित्वका लागि केही लाभजनक स्थिति छ भनेपछि केही हानिकारक स्थिति पनि छ। सावधानी सोलुसन पनि मैले बताउने छु, हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। त धनु राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन महाशक्ति बल प्राप्ति भएको छ भाग्य बलबाट। त भाग्य शक्ति अत्यन्त राम्रो रहनेछ। फाल्गुन महिना हजुरहरूका लागि बलवान समय रहेको छ सज्जनवृन्द। साक्षात् सूर्यनारायणको कृपाले एकदमै राम्रो कार्यतामा सफलता प्राप्ति हुनेछ। विशेष गरिकन जो व्यक्तिहरू जागिरका लागि जागिर खोजी गरिराख्नु भएको थियो तथा जागिर तपाईँको चाहिँ प्राप्ति गर्न सक्नुभएको थिएन, ढिला सुस्ती भइराखेको थियो, विलम्बता प्राप्ति भइराखेको थियो भनेपछि हजुरलाई सफलता मिल्नेछ। जबका सेक्टरमा सफलता मिल्नेछ विशेष गरिकन धनु राशिका व्यक्तित्वका लागि र भाग्य एकदमै मजबुत रहनेछ। फाल्गुन महिना हजुरहरू धनु राशि हुने जातक जातिकाहरूका लागि विशेष लाभकारक मान्न सकिन्छ। त भाग्य भावमा एकदमै राम्रो रहेको हुनाले इच्छा चाहनाहरू परिपूर्ण हुँदै जानेछन्। मनले कुनै इच्छा सोच्नुभएको थियो या कार्य गरौँला भनेर सोच्नुभएको थियो भनेपछि ती कार्यहरू परिपूर्ण भएर जानेछन्। या माङ्गलिक कृत्य होस् या तपाईँको चाहिँ अन्य कार्यहरू किन नहुन्, तर सफलता जरुर प्राप्ति हुनेछ। विशेष गरिकन धनु राशि हुने जातक जातिकाहरूका लागि एकदमै शुभ दृष्टि रहेको छ सज्जनवृन्द। सूर्य नारायणको कृपा आशीर्वाद हजुरहरूका लागि एकदमै महत्त्वपूर्ण रहेको छ फाल्गुन महिनामा। सूर्यनारायणलाई हर आइतबारको दिनमा या त तपाईँको चाहिँ प्रत्येक दिन हजुरले आफ्नो पूजापाठ गर्नु पूर्व भगवान सूर्यनारायणलाई नित्य तामाको अङ्खरामा रातो फुल राखेर जल राखेर अर्घ जरुर अर्पण गर्नुहोला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप अनिवार्य गर्नुहोला। यसले लाभकारक स्थिति हासिल हुनेछ विशेष धनुराशिका भाग्यशाली व्यक्तित्वहरूका लागि र भगवती महालक्ष्मीको आशीर्वाद कृपा पनि प्राप्ति हुनेछ। धनका क्षेत्रमा तपाईँको चाहिँ विशेष गरिकन धनहरू प्राप्ति हुँदै जानेछ। थोरै होस् धेरै होस् हजुरहरूका लागि फाल्गुन महिनामा धनहरू चाहिँ प्राप्ति हुँदै जानेछ। धर्ममा रुचि आस्था केन्द्रित रहनेछ। विशेष गरिकन धर्मले कुनै पूजापाठ गर्नका लागि या स्वस्ति शान्ति गर्नका लागि हजुरहरूका लागि या माङ्गलिक कृत्यका लागि हजुरहरूका लागि अग्रसर हुने सो अवसर हजुरहरूका लागि जुट्नेछ विशेष त धनुराशि हुने जातक जातिकाहरूका लागि। अब जो जनहरू तपाईँको चाहिँ अब घुमघाम ट्राभल मनोरञ्जनात्मक क्रियाकलापहरू पनि रहनेछन् विशेष फाल्गुन महिनामा धनुराशि हुने जातक जातिकाहरूका लागि र कार्यक्षेत्रमा विशेष सफलता पनि प्राप्ति गर्न सक्नेछन् धनुराशिका भाग्यशाली व्यक्तित्वहरू। फाल्गुन 9 गते पछिको जुन समय रहेको छ शनिको अस्त सँगसँगै हजुरहरूले केही सावधानी पनि जरुर अपनाउनु पर्नेछ। सावधानीमा हजुरहरूले धन लेनदेन गर्ने कार्य गर्नुभएको छ या त तपाईँको चाहिँ कसैसँग सापट लिनुभएको छ या तपाईँको चाहिँ लेनदेनमा दोहोरै है त, यसमा चाहिँ जरुर रूपमा सावधानी अपनाउनु पर्ने देखिन्छ विशेष धनुराशि हुने जातक जातिकाहरूका लागि। र साथमा तपाईँको चाहिँ सफलताको महिना रहेको हुनाले हजुरका लागि मालव्य नामको राजयोगको प्रभावले भाग्यशाली पनि बनाउनेछ, जसमा हजुरका अहिलेसम्म नबनेका कार्यहरू, रोकिएका कार्यहरू, विविध प्रसङ्गका कार्यहरू बन्दै जानेछन्। चाहे मुद्दा मामिला कोर्ट कचहरी किन नहुन् सफलता मिल्नेछ। आँटे ताकेका कर्महरूमा सफलता मिल्नाले बडा आनन्दताको माहौल रहनेछ सज्जनवृन्द। र सप्तम भावमा तपाईँको चाहिँ गोचर गर्ने मङ्गलको प्रभावले वैदेशिक यात्राका कार्यहरू पनि सफल सुनियोजित ढङ्गले तपाईँको चाहिँ सफल बन्दै जानेछन् र आफूभन्दा मान्यजनको आशीर्वाद कृपा पनि प्राप्ति हुनेछ विशेष गरिकन हजुरहरूका लागि फाल्गुन महिनामा। शत्रुहरू हट्नेछन्। शत्रुहरूले तपाईँको चाहिँ पीडा पुर्याइराखेका थिए, बाधा काममा उल्झन पुर्याइराखेका थिए या तपाईँको चाहिँ शत्रु लागेर हैरान हुनुहुन्थ्यो भनेपछि हजुरहरूका लागि शत्रु पनि हटेर जानेछन्। कार्यमा सफलता सिद्धता प्राप्ति हुनेछ विशेष त धनुराशि हुने जातक जातिकाहरूका लागि। धन लेनदेन गर्दाखेरि एकदमै सजगता सावधानी अपनाउनु पर्नेछ। आफूले गरिने कार्यलाई सकभर गुप्त रूपमा गर्नुहोला। जुन कार्य सफल नहुन्जेलसम्म हजुरले गुप्त रूपमा आफ्नो कार्य गर्नुहोला। शत्रुको बाधाले भयले तपाईँको चाहिँ कामहरू बिग्रिन सक्छन्।
या तपाईँको चाहिँ सोचे अनुरूपको नभइदिन सक्छ सज्जनबिन। हजुरले सकभर आफूले गर्न लागेको काम चाहिँ एकदमै गुप्त रूपमा गर्ने कोसिस गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ। अब गृहिणी व्यक्तिका लागि पनि विशेष गरिकन उहाँहरूका लागि चाहिँ अत्यन्त राम्रो समय रहेको छ। पारिवारिक मेलमिलापदेखि लिएर हर प्रकारका धार्मिक कृत्यमा तपाईँको चाहिँ सरिक हुने सो अवसर प्राप्ति हुनेछ विशेष गृहिणी व्यक्तिका लागि। र अर्को रहेको छ विशेष गरिकन हजुरहरूका लागि स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष हेल्थमा जो व्यक्तिहरू मेडिकल सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि केही लाभकारक स्थिति रहनेछ र साथमा तपाईँको चाहिँ धन आगमनका स्रोतहरू पनि बढ्दै जानेछन्। स्वास्थ्य स्थितिमा राम्रो सुधार भएर जानेछ, उत्तम हुनेछ सज्जनबिन र विशेष गरिकन लाभकारक स्थिति रहनेछ। सन्तानको जुन अपेक्षा गरिराख्नु भएको थियो भनेपछि या सन्तानको बाधा थियो, व्यवधान थियो भनेपछि सन्तानको योग पनि हजुरहरूका लागि निर्माण भइराखेको छ। विशेष फाल्गुन महिनामा हजुरका लागि सफलताकारक सन्तानको सुखमा तपाईँको चाहिँ हर्षित हुने सो अवसर हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ भनेपछि लाभजनक स्थिति रहेको छ। हजुरहरूका लागि 7 र 9 गतेको दिन अत्यन्त शुभ मानिनेछ र 8-10 गतेका दिनहरूमा चाहिँ एकदमै सावधानी सजगता जरुर अपनाउनुहोला। कुनै पनि कर्म गर्नु पूर्व सावधान रहिकन हजुरहरूले यदि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, नयाँ इन्भेस्ट गर्दै हुनुहुन्छ या त नयाँ क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ या स्त्री हुनुहुन्छ या पुरुष हुनुहुन्छ, कोही पनि हुनुहुन्छ भनेपछि हजुरहरूले शुभ साइत हेरेर विशेष गरिकन भनेको अमृत बेला लाभ बेला पारिकन कर्म गर्ने, आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्ने, पूजा आराधना गर्ने, केही नसके पनि स्मरण त गर्न सकिन्छ धूप जलाएर सज्जनबिन। त यी कर्महरू गर्दाखेरि हजुरहरूको मनोकांक्षाहरू परिपूर्ण हुनेछन्, रोकिएका कार्यहरू हट्नेछन्, शत्रु बाधा भय जे जस्तो भए पनि हटेर कार्यतामा सुधार हुँदै जानेछ र मनमा आनन्दता प्राप्ति हुनेछ। उसै पनि धनुराशिका व्यक्तित्वहरू उसो त जस नपाउने अपजसी एकदमै बाधा व्यवधानले तपाईँको चाहिँ झेलिराख्ने, आफ्नै मान्छेबाट पनि तपाईँको चाहिँ सपोर्ट नपाउने ग्रह विशेष गरिकन धनुराशिका व्यक्तित्वहरूलाई यो बार बार झेल्दै आइराखेका हुन्छन् सज्जनबिन। तर अझै शुभ होस्, अझै राम्रो होस् भन्नका लागि हजुरहरूले विशेष गरिकन गुरुबारको दिनमा माछा मासुहरू नखाने, भगवानको आराधना गर्ने, देवगुरुको आशीर्वाद लिने है। र त्यसपछिबाट भनेको विशेष गरिकन गाईका निमित्तमा गौ मातालाई हजुरले एउटा रोटी नै किन नहोस् या तपाईँको चाहिँ घाँस किन नहोस् हरियो अनिवार्य रूपमा खुवाउने गर्नुहोला बिहिबार या आफ्नो जन्मबारको दिनमा या शुक्रबारको दिनमा। यसले हजुरको जीवनमा रहेको नेगेटिभिटी या हजुरको घरमा रहेको नेगेटिभिटी हटेर जानेछ, दूर हुनेछ र हजुरका लागि सफलताका भाग्यले तपाईँको चाहिँ भरपुर मात्रामा साथ दिन थाल्नेछ। आँटेका ताकेका कर्महरू पनि सिद्ध भएर जानेछन् विशेष यी कर्महरू गर्नाले। पुण्यताको उदयका साथमा भाग्यको पनि नवीनतम सफलता लिएर आएको छ। विशेष गरिकन हजुरहरूका लागि फाल्गुन महिना अहिलेसम्म जे रोकिएका कर्महरू थिए, बाधा थिए, पेन्डिङमा रहेका थिए या बन्न सकेका थिएनन् भनेपछि हजुरहरूका लागि लाभ दिलाउनेछन् यी पुराना कर्महरूले जो हजुरले इन्भेस्ट गरेर छोड्नु भएको थियो या सेयर मार्केट या हन्डी मार्केटहरूमा या सर्टेन मार्केटमा हजुरले लगानी छोड्नु भएको थियो भनेपछि हजुरहरूका लागि अब प्रफिट गेन गर्ने समय छ। प्रफिट लाभालाभ जयाजयको स्थिति बन्नेछ। भाग्यले एकदमै सोचे अनुरूपको साथ दिनेछ, विशेषतः धनुराशि हुने जातक जातिकाहरूका लागि। आँटे ताकेका कर्महरू परिपूर्ण हुनुका साथमा सन्तान स्थिति, त्यसपछिबाट जुन राजनैतिक क्षेत्रमा लाग्नुभएको छ उहाँहरूका लागि पनि शुभ समय, बेजोड सफलताको समय रहेको छ। शनिको केही अस्त भएका कारणले गर्दाखेरि विशेष गरिकन हजुरहरूले चाहिँ विशेष सावधानी जरुर अपनाउनु पर्नेछ। शनिदेवको आराधना, पूजापाठ है र ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जपका साथमा अगाडि बढ्नुहोला। हजुरहरूका लागि लाभकारक रहनेछ, भाग्यको नवीनतम उदय रहनेछ। तसज्जनबिन जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। तसज्जनबिन हजुरहरूलाई पनि चिना कुण्डली हेर्नु छ या त ग्रह गोचरको बारेमा जान्नु छ या कुनै दोषद्वारा पीडित हुनुहुन्छ शान्ति गर्नु छ या त विधि विधान गर्नु छ भनेपछि या त आफ्नो ग्रह गोचरले तपाईँको चाहिँ कार्यहरूमा बाधा विलम्बता ढिला सुस्ती भएको हो भन्ने चिताउनुहुन्छ भनेपछि सिधै कन्ट्याक्ट गर्नुहोला। आफ्नो जन्ममिति, डेट अफ बर्थ लिएर सज्जनबिन जन्म समय सही रहनुपर्नेछ र हजुरले सिधै आफ्नो भाग्य र भविष्य हेर्नका लागि हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद जय रहोस्।